यो मौसम त यस्तै हुने रहेछ यहाँ त होइन।
ए अब वर्षमा
तपाईँको छिनमा घाम लाग्ने, हामीलाई फेरि चिसो तातो चिसो तातो भएर बिरामी होला जस्तो बनाउने क्या, फेरि बस्ने बानी नभएको।
यसो तातो पानी खाने घर गएर
भनेपछि यहाँ तपाईँले कतिवटा गाउँपालिका छ वरिपरि तपाईँको? मतलब यहाँबाट देख्दा चाहिँ हेर्दा चाहिँ?
देख्दा चाहिँ एउटा नगरपालिका भयो यो मनपोखरा, वार्ड नम्बर 8-9 भयो यता यो डाँडो, यताको चाहिँ तानसेन नगरपालिका देख्नुभएको अरे होइन, यताको बगनासकाली यो देखेको, अनि यो चाहिँ हाम्रो माठागढी, अनि यो सत्य माठागढी भयो यो पारी डाँडासम्म अरेभङसम्म, उताको चाहिँ रम्बा,
हजुर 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 हजुर। ए टन्नै रहेछ त गाउँपालिका त।
त्यसपछि उता अब रामपुर आयो, यता चाहिँ पूर्व खोला गाउँपालिका, अनि उता निस्दी गाउँपालिका सबभन्दा पूर्व, उता त अब नवलपरासी आयो उता।
हजुर हजुर रामपुरा। हजुर यतै जो धेरै रहेछन्। तपाईँको यहाँदेखि त हिमाल पनि त मजाले देखिन्छ होला नि त होइन र?
हिमाल त देखिन्छ नि त, यो बादल छ, अब मौसममा बादल छ नि त,
त्यो आज अलिकति मौसम क्लियर नभएर होला। गोरखपुर पनि देखिन्छ भन्छ यहाँबाट के के?
गोरखपुर त देखिन्न है, त्यो कसले झुट कुरा गर्यो है, यो सत्य कुरा होइन।
अँ हजुर।
तपाईँको यो भैरवा चाहिँ अलिअलि त्यो एयरपोर्टहरू बजार चाहिँ देखिने रहेछ कि, यो मङ्सिर पुसमा यो कार्तिकतिर मजाले देखिने रहेछ कि।
ए अलिक क्लियर भयो भने हजुर। बुटोल चाहिँ छ्याक्कै देखेको थिएँ हिजो पनि।
बुटवल त अब चौराभन्दा माथि देख्ने कुरा भएन, त्यो डाँडोले छेक्छ, तल्लो भेग देवीनगर सायद सबै देखिन्छ कि, यो शङ्करनगर त्यो सबै देखिन्छ चौराभन्दामा मुनि।
भएन हजुर। तलको फाटो। ए त्यहाँ हिजो देखेँ मैले त गोरखपुर देखिन्छ भनेर त्यो फेरि ए
त्यो गफ लाउने हो कि, कौराले गफ लगाइदियो, सबैले गोरखपुर देखिन्छ कि भन्छ।
त्यो भिडियो भाइरल गराउनलाई नै होला सायद, त्यही होला हो।
हजुर त्यही हो, नहुने कुरा हो कि। ल यति यहाँबाट देखिने तानसेन,
देखेँ म त तानसेन मैले चिने, बुटोल चिनेको, त्यसपछि त अरू त मैले त्यति बेसी।
यता अहिले उज्यालो भयो कि त ऊ पनि देखिन्थ्यो कि तपाईँको रैनादेवी छ होला कि
ए हजुर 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 सुनेछु मैले रैनादेवी छ होला। हजुर हजुर
उता के अरे रिपिकोट गाउँपालिका भयो।
हजुर।
त्यति हो हाम्रो 8वटा गाउँपालिका, तपाईँको दुईवटा चाहिँ नगरपालिका रामपुर र यो तानसेन नगरपालिका।
ए हजुर हजुर हजुर
बुटोलमा पनि दुईवटा त होला नि नगरपालिका, सिद्धार्थ होइन, बुटोल उपमहानगरपालिका,
हजुर। बुटोल महानगर उपमहानगरपालिका भयो, सिद्धार्थ नगरपालिका, अनि तिलोत्तमा छ, अनि सैना महिना छ नजिकै,
तिलोत्तमा छ छैन भने अर्को चाहिँ हाम्रो भाइ बस्नु भएको थियो नयाँ नयाँ यो के के स्टेडियम बनाएको छ नि त,
देवदेवा साइडतिर होला।
मङ्गलापुर त त्यो त सिद्धार्थ भयो।
नै गाउँपालिका के नगरपालिका तिलोत्तमा भन्छ होइन, तिलोत्तमा यहीँ पढाउँथ्यो कि अघि मेरो जेठाबाको कान्छो भाइ, त्यो ठ्याक्कै जुइको त्यो पानी ट्याङ्की छ त्योभन्दा यतापट्टि बनाएर बस्छ।
हजुर हजुर कोटी हवा साइडतिर। ए हजुर।
ल त्यहाँ निस्क्यौँ।
राम्रोसँग जानु है, ल राम्रोसँग जानु, टाइम छ, आज बिदा रहेछ, हतार नगर्नु के, बाटोमा चाहिँ हतार गर्नुहुन्न, आरामले हेर्दै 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 दाहिने बायाँ अवलोकन गर्दै जानु।
ल हुन्छ दाइ, अहिले बिदाबारी हौँ। हुन्छ दाइ। ए बिदा बल्ल आरामले जानु लाग्यो। यहाँ हिजो चढ्दा पनि।
तपाईँहरूलाई यस्तो छ कि बाटो अब सर्टकट त्यहीँबाट थियो बाटो होइन, यो सिलिङ्गी निस्किने, सिलिङ्गीबाट यो निस्किने चर्च ठ्याक्कै निस्किन्थ्यो,
हजुर हजुर
हिजो हामी
तल पुल पनि छ।
हजुर
तर के हो भन्दाखेरि नयाँ मान्छे म पनि पहिला जमानामा त हिँड्यो, अब यहीँबाट तपाईँको नासपाती सासपाती के के बोकेर हिँडिन्थ्यो बच्चामा होइन, पढ्ने बेलामा के, अब भट्ट सट्ट जे भन्छ बेचेर लाने बुटोल।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ अब ठ्याक्कै तल खरीझरी यता धेरै भएन हिँडेको, तर बाटो चाहिँ अलिक दुःख छ भएन भन्थ्यो बुटोल यता देवीनगरतिर छ मेरो सालाहरू, उहाँहरूले त्यो अस्ति आउँदाखेरि कता कता एकदम घुच्याट्नु पऱ्यो भेनाजु, दुःख रहेछ बाटो भन्नुभएको थियो।
ए हजुर हजुर
म त नहिँडेको साला अब कस्तो छ भनेर भने दुःख दुःखै चाहिँ नजा नजा बास्तरी निस्केर आनन्दले जानु है, उहाँलाई थाहा छ के अरे यताको दुःख पुरै टाइम छ भने जानु नि झौँडियातिर,
हजुर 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 हुन्छ ल।
झडातिर अर्को
झरेमा गइस।
झडेवातिर पहिला झौँडिया नजानु, खली पोखरासम्म जानु, त्यहाँबाट फर्किनु के माथिल्लो बाटो केही
ए त्यहाँ के छ फेरि?
त्यहाँ त्यही टावर ए
छैन, यसो हेर्दै जाने आउँदा आउँदा
ए
मौलाथर
मौलाथर त यहीँ हो, ट्याक्कै यहाँबाट जानु, त्यो आलुबारी भन्ने ठाउँ छ नि त्यहाँ डाङ्गा नि,
ए ए मौलाथर होला। ए
खुला ए आलुबारी
यिनीहरू आलुबारीले नि त यसै मोटरमा अलग अँ होटो सत्ता हाल्ने ऊ चुच्चो डाँडाको त नि के अलङ खली पोखरी चेक्रा होटो चेक्रामा यस्ता बजार जिल्ले के रे होला ठ्याक्क डाक्दै अझ सल ल ल ल 20 20 लामले झडेला खुवाउँदा नि के अरे आनन्द र हाले अत्तल टाइम लग्दिसले।
बजार जसले ल अब कहाँको खेउली
अनि ल ल ल ल राम्रोसँग जानु ल हुन्छ ल
ल हस् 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 धन्यवाद। ल हस् ल। उहाँ हुनुहुन्थ्यो हाम्रो चाहिँ रेखदेख गर्ने चाहिँ दाजु हुनुहुन्छ एकजना यहीँको लोकल बासिन्दा, जहाँ अब तपाईँले सुनिसक्नु होला, उहाँले अलिकति डिस्क्रिप्सन गर्नुभयो, दुई चारवटा क्वेसन सोधियो, त्यति डिटेलली सोध्न पाइएन किनकि हामीलाई नै हतार छ, अब गुल्मी पुग्ने हो हामी पनि। अनि हाम्रो चाहिँ अलि स्पोर्टमा अब त खाना खाना छ, खाना खाँदा एक डेढ घन्टा लाग्छ हाम्रो रेस्ट गर्ने। अब ठिकै छ। ल यहाँ कुहिरो लागेछ, देख्नुभएको छ तपाईँको मौसम छिन छिनमा सेकेन्ड सेकेन्डमा चेन्ज हुने, मैले पहिला पनि अलिअलि देखाएँ होला। ए यस्तो छ यहाँ मौसम, you can see the difference है now here.
माथि देखाइदिनु,
माडाङ भलिबल के सँग ठिकै ल्याउँछ त।
आज सुरज त ngौ त नानी बुढा न सुरज त सुरज सारू के।
प्रकृतिमा रमाऊ, सम्झना रमणीय गरौँ, स्मरणीय गरौँ। ल हेर्नु, गाई बस्तु भैँसी देख्नु भएको छ कि नै यहाँ? This is what you see in Nepal. ल हेर्नुहोस्, यही हो, बाख्रा चराउँदै, गोरु चराउँदै ए आमाहरू।
यहीँ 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 राइट साइडमा, राइट साइडमा।
यताबाट नै अर्को हुल आउँदै रहेछ। ल हेर्नुहोस्, डाँडा काँडा चढेर रमाइलो गर्दै है गाइजहरू। यहीँ हो पहाड हिँडे। यो भ्लग चाहिँ अलिक प्रोफेसनल भएको छैन होइन, मैले किनकि एआजिट खिचिरहेको छु क्या, मनमा जे आएको छ त्यही बोलिरहेको छु, त्यही हो, बनी बनाउट छैन। अब हामी यहाँ त्यहाँ लाग्ने, उता ओह्रालो लाग्ने, अनि त्यहाँ सिँढीको बाटो भेटिन्छ। त्यहाँ सिँढी हिजो आउँदा हामी अर्को बाटो आएको थियौँ, एकदम अफरोड आएको थियौँ। ए अफरोड भन्नाले ठाडै उकालो होला, यो त त्यति ठाडो उकालो हुन्छ हुनलाई रहेछ। हिजो आएको बाटो यो रहेछ। अब हामी माथिबाट जाँदैछौँ, यसरी यो बाटोबाट भेटाउनु रहेछ कि यो बाटो। हामी अहिले यहाँबाट झऱ्यौँ। हिजो आएको बाटो यो माथि जाने ठाडो, यो यो केटाहरू उहाँ पुगिसकेका छन्। क्षितिज पारी देख्छु त्यो डाँडा, त्यही डाँडामा कसम।
झाङ प्लस अनि कब्रिस्तान।
कहाँ
बाटो थिएन के दाइ,
बाटो थिएन कि यस्तै झाडी झाडीबाट हिँड्नाले चाहिँ।
माजेस्टिक नेपाल, यहीँ मात्र छ पहाडै पहाड।
तर मलाई त्यो त्यहाँसम्ममा राजकुमार दाइ ऊ हुन्छ नि,
कुन भ्यू खिचिसक्यो दाइ
मन्दिर छ त्यहाँ।
हो।
मन्दिर छ, हामी बाइकबाट आएको भए त्यहीबाट आउने थियो कि डाइरेक्ट।
ए केटाहरू अल्छी मानेर ब्याग साटे साटै छ नि त अब। ए भर्खरै 2 मिनट भएको छैन त्यो ओह्रालो झरेको। ए अझ हिँड्छु भन्ने यस्ता केटाहरूले यार। हिजो भाइले चाहिँ भारी बोकेको थियो, यहाँ लोकेन भाइले चाहिँ दाउरा भारी भाइले चाहिँ बोक्यो।
विदाई टनक टनक, विदाई चाहिँ टनक टनक टन्केर हिँड्नु।
ल अब अलिकति जङ्गल छ, त्यसपछि त्यहाँ अर्को सिन देखाउँछु फेरि तपाईँहरूलाई।
दाइको त
Let's dance in style, let's dance for a while. Heaven can wait, we're only watching the skies. Hoping for the best, but expecting the worst. Are you gonna drop the bomb or not? Let us die young.
नेपालको राष्ट्रिय फुल अहिले फुले छैन, गर्मी महिना छ, अहिले जाडो महिनामा फुल्छ होला यो। चिच्याइरहेछ केटाहरू, गुवा आउन्जेलसम्म फेरि। यस्तो छ बाटो हिँडाइ, झरेको डाँडा उहाँबाट मान्छेहरू चढ्दैछन् अझै। अब आइसक्यो होला। ए भात खाने स्पट अब ए रहेछ पकाउनु पठाएको। यहाँबाट जाने, त्यहाँ पसलमा छोडिदिनु छ सामान, यहीँ माथिबाट झड्यो।
Madman, forever young. I wanna be forever young. Do you really wanna live forever, forever and ever? Forever young. I wanna be forever young. Do you really wanna?
अहिले चाहिँ हामी हार्थोकमा है, हार्थोक अलिकति तलतिर अब जोर्ते लाग्ने हामी यताबाट, यो साइड हार्थोक भयो, हामी बुटोलबाट आएको यता, बुटोल भन्नाले पाल्पा माडीबाट हुँदै आइयो। अब चाहिँ हामी यतातिर जोर्तेतिर लागिन्छ, त्यसपछि अर्गली हुँदै रिडी गइन्छ। अनि त्यस्तै छ नजारा यताको नि, जङ्गलै जङ्गल छ। एकछिन यहाँ बिसाएको, यहाँ भाइहरू आउँदैछ। ए दाइ आउनुभयो, कस्तो छ दाइ टुर? थकै लाग्यो नि त मेरो त, अब खुट्टा गलेर यतातिर केही भनिदिनु न। आजको एक्सपिरियन्स ट्रेकिङ भयो हल्का, धेरै ठुलो लामो त भएन, अब के भन्ने हो।
ठिकै ठिकै छ। आज बिन्दास पौडी लेकको डाँडाबाट झरिरहेको छ।
अब बाइकै बाइकको राइड हो, अब अलिकति हिँड्न पऱ्यो नि, हिँडौँला, के भन्नु छ र। अब यहाँदेखि जोर्ती हो, बाइकहरू आइरहेछ, त्यही हो। हावा चाहिँ मजाको छ आज। टेम्परेचर भन्नाले टेम्परेचर पनि ठिक छ, मौसम पनि राम्रो छ कि, पानी पनि परेको छैन, यो शीतल छ, हिजो पानी पऱ्यो होला, अरू कुरा त्यस्तै। ल बाँकी ब्लग हेर्दै गरौँ ल।
सर्केबाट दाइ, सर्के सर्के।
भ्लगलाई क्या यस्तो तेर्सो बनाएर स्टप गर्नु त।
अहिले हामी चाहिँ यो गण्डकी खोला, यो पारिपट्टिको तपाईँको बोर्डर देख्नुहुन्छ, यो स्याङ्जा जिल्ला भयो। हामी अहिले पाल्पा जिल्लामा छौँ। अनि गुल्मी जिल्ला चाहिँ यतापट्टि छ, त्यहाँ खोलाले छुट्टा छ तिनवटा जिल्ला, तिनमुखे पुल भन्ने पनि त्यही हो रिडीमा। अनि यहाँ कन्स्ट्रक्सन चलिरहेको रहेछ एउटा पक्की पुल भन्दा होइन। यहाँ माथि सस्पेन्सन ब्रिज देख्न सक्नुहुन्छ, जग्लिङ ब्रिज, जलङ्गे पुल भन्छ, यही हो गण्डकी। केटाहरू त्यति बसेछन्, त्योमा गछ, यहाँ माल लोड भएर आइसक्यो। अब यसो खोलातिर जाऊँ न। खोला सुकेर रहेछ है, अलिक गर्मी मौसम छ, खडेरी मौसम छ, अनि खासै त केही छैन, सुकिरहेको रहेछ। यही हो the Kali Gandaki, नेपालको सबसे ठुलो हाइड्रो प्रोजेक्ट भएको चाहिँ खोला, जुन 144 हो कि कति मेगावाट भएको, अहिले त धेरै होला सायद, त्यति बेला हामीले पढ्दा त्यति थियो। त्यही हो। साह्रो लाएर केटाहरू घरि गाई तराई भइरहेछ, यसलाई गाई तराई भन्छ कि ढुङ्गालाई तराइदिने। ल एउटा गयो, धेरै सकेन केटाहरू प्र्याक्टिस।
कस्तो पावर भाइब्स आएको क्या।